यो 5-6 क्लासमा हुन्थ्यो नि हुरी बतास आउँदा बच्ने उपायहरू, अनि हुरी बतास लाग्दा
सही हो।
हुन्छ भाइहरू।
विदेशको थियो न ओ त्यो भाइ बहिनीहरू हेलो गर्दैछ, हेलो
ओहो, ल ल देखाइदिनु न एकदम हाम्रा गाईहरू गाईहरू एकदम हेर्नु,
गयो,
भित्र जान सक्नुहुन्छ भने
जानु मिल्छ? ल हामी जाँदैछौँ।
के भयो,
ल साथीहरू भित्र के रहेछ हामी हेर्छौँ। ल हेलो,
के रहेछ भन्ने कुरो चाहिँ हामीले
तपाईँहरूलाई एउटा नयाँ
ल
राजन यहाँ हामी पत्ता लागेको छ।
जर्नीभित्र
ओ my God गाइजहरू हेर्नुहोस् त, यहाँ त यहाँ जहल रहेछ त यार।
ओए खतरा रहेछ यार। हेलो साथीहरू, welcome back to my channel Yonjan ब्लगमा सबैजनालाई स्वागत छ।
आउने welcome छ जाँदै हुनुहुन्छ।
आज हामी केटाहरूसँग बाहिर निस्किँदैछौँ। यहाँ
हावा एकदम पुरा हावाहुरी एकदम आकाश खदालिएको छ, पानी पर्ने सम्भावना धेरै छ अहिले।
नमस्कार छ पूर्णमा। यो भ्लग हेर्नुहोस्, हामीलाई नहेर्नुहोस्, हाम्रो कुरा सुन्नुहोस् मात्र।
फर्स्टमा हामी इन्ट्रोडक्सन गराउँछौँ। म सबै ऊ राजन भाइ हो, राजन भाइ हो,
देखाउँछौँ अरू लाइभ पनि हामीले देखाउँछौँ त्यहाँको।
सुमन अङ्कल हो। मेरो कपाल हेर यहाँ लामो भयो, हावाले उडाएर।
हामी जहाँ जान्छ त्यहाँको बारेमा पनि हामीले यसो थोरै देखाउँछ अहिले डिटेलमा।
ल समात त, कपाल बाँध्नु पऱ्यो यसरी,
ल औँला सकिसक्यो।
ल यहाँ गाइजहरू यहाँ हेर्नुहोस् पुरा यो अब म्याराथनको लागि पुरा बाटो यहाँ अब यस्तो भइरहेको यहाँ पुरै यो म्याराथनको लागि यहाँ तयार हुँदैछ
कपाल बाँध्नु।
साथीहरू। अब हावाहुरी चाहिँ पानी आउने सम्भावना अति नै चलिरहेको छ, पानी आउने
हामी चाहिँ लक्जमबर्ग थिएटर एरिया यतापट्टि अस्ति उनको सिटर हेरेको हल यतैपट्टि हो।
ल तिमी भन, ल भन त।
म्याराथनको लागि सही छ। उयोहरू बारहरू ल्याएर राखेको छ, यो सेटहरू सही।
हामी आज चाहिँ यहाँ म्याराथन हुँदैछ 10,000 युरोको लागि,
म्याराथनको लागि
अँ
त्यसको लागि पार्टिसिपेट गर्ने भनेको हिजो हामीले इन्ट्री गर्न बिर्सेछौँ।
अँ
उतातिर पनि झालर
तर के हुन्छ तयारी, त्यस तयारी हेर्न चाहिँ हामी बाटोमा डुल्दैछौँ।
अँ अँ
पानी आउने
तर डुल्न भने निस्केको वातावरण यसो हेर्दा, वेदर हेर्दाखेरि 28 थियो, अहिले हावा लगाइरह, कपाल उडाइरह,
यहाँ राम्रो
अँ
चिलिक्क बनाइरह।
राम्राहरू आउनुभयो यहाँ पनि।
ल सुमन अङ्कल आज मुडमा छ क्या सुमन अङ्कल त। भन्नु ल।
यहाँ राम्रो राम्राहरू आउनुभयो।
सुमन अङ्कल कडा दिन्छ। अब आज चाहिँ म्याराथन हुन्छ यहाँ लक्जमबर्गमा, भरे बेलुका 6 बजेबाट स्टार्ट छ। अनि त्यहाँ हामी चाहिँ माहौल कस्तो रहेछ म्याराथनको, के कस्तो तयारी रहेछ बाहिर होइन हेर्न जाँदैछौँ हामी तिन दाजुभाइ।
हावाहुरी चलेको छ एकदम, पानी आउने सम्भावना धेरै छ।
हावा लाग्छ आज साँच्चै, मौसम कस्तो ल पुरै।
अब हावा चाहिँ कडा लाग्थ्यो कि। ए आज त साँच्चा युरोको ऊ फाइनल या च्याम्पियन्स लिग फाइनल।
ल कस्तो हावा चल्यो, ल मान्छे उडाउँछ क्या
हावा नि कडा लाग्यो क्या। फोन सार्दै फोन चाहिँ नराख्नु सार्दै
फोन त मान्छे उडाउने, फोन चाहिँ उडाउँदिनँ मैले, त्यही हो।
अब यस्तो हामी पाराभित्र छिरिरहेका छौँ हामीले।
तैँले बुढाले हेर्नुहुन्छ होइन? बुढा को सपोर्टर राजा? पिएसजी कि इन्टर?
को को रे पिएचडी हो नि म त।
पिएसजी हो। पिएसजी जित्ला
ऊ त्यो होला नि त्यो इब्राहिमोभिच।
होइन? तिनीहरूको त कहाँ, तिनीहरूको एरा सक्यो नि यार। अहिले पुरा नयाँ सिस्टममा
ल हावा।
पाराको भित्र हामी यसो छिरेका छौँ। हामी यहाँ के हेर्नुहोस्, हावाहुरी चाहिँ एकदम नयाँ बुट्टाहरूको हाँगा आउने सम्भावना हो, मान्छेहरू ख्याल गर्नुहोस्।
यस्तो बेला के गर्नुपर्छ त?
यसोमा एकदम सेफ्टी भएर एकदम ध्यान दिएर हिँड्नुपर्छ।
सेफ्टी
के अरे नेपालमा के अरे फाउन चैता जस्तो कि फाउना चैता जस्तो हावा लाग्छ नि,
पहिला 1 2 5।
त्यस्तै
रातभरि टिन उडाउँछ त्यस्तै हावा लाग्यो क्या।
यो 5-6 क्लासमा हुन्थ्यो नि हुरी बतास आउँदा बच्ने उपायहरू, अनि हुरी बतास लाग्दाखेरि के के को त्यो आइडियाहरू हुन्थ्यो नि,
सही हो।
हुन्थ्यो क्या त्यो
बुकहरूमा पढ्थ्यो, ठ्याक्कै त्यो याद आइरह।
ओ नि भूकम्प आउँदा कसरी बस्ने, हावा रिलाउँदा कसरी बस्ने, पानी आउँदाखेरि कसरी, अनि बाढी आउँदा, अर्थक्वेक हुँदा, ल्यान्डस्लाइड।
हुरी बतास, हुरी बतासको व्याख्या गर्नुहोस् भनेर क्वेसन आउँथ्यो। यो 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 अनि यसबाट बच्ने उपायहरू यस्तो यस्तो, अनि यसलाई रोक्नलाई के गर्नुपर्छ।
के गर्नुपर्छ
यो पार्क भरिन्थ्यो नि आज घाम लाग्यो भयो है, पार्क भरिन्थ्यो नि घाम लाग्यो भयो, घाम लाग्यो यस्तो हावा लाग्यो
पाराहरू छ यहाँ।
राजन ह्यान्डसम देखाएको छ।
राजा त एकदम
हाम्रो राजन भाइ सिङ्गल हो है, को को हुनुहुन्छ?
यसो गाइजहरू यसो मन पार्नुहुन्छ भने सम्पर्क गर्नु होला, लक्जमबर्गमा हुनुहुन्छ
मिङ्गल हुनुहुन्छ?
अँ लक्जमबर्गमा
ह्यान्डसम छ, लक्जमबर्गमा छ।
एकदम ढल्दो भर्खरको उमेरको
ए केटो जल्दो बल्दो भर्खरको। अब हामी
यो चाहिँ रोपेको होइन।
हुनुहुन्छ। अब अप्याएको हजुर, अब के गर्नु, त्यही पनि मन पार्नु होइन भने सम्पर्क गर्नु होला, केही छैन
दुईजना त प्याक हो अलरेडी।
फोन नम्बर
हो सही।
होइन। अब
9777 070 570 है।
कहाँ नेपालको नम्बर देखा त, विदेशको देऊ न।
नेपालको तेरो कहाँ हुन्छ भाइहरू।
ओ त्यो भाइ बहिनीहरू
ओहो, ल ल देखाइदिनु न हाम्रो उहाँ साथीहरू एकदम हाम्रा गाईहरू गाईहरू एकदम हेर्नुहोस् पुरा ऐना देखेको यसो गरिरहनु उनीहरूले।
हेलो गर्दैछ, हेलो। अब भाइ बहिनीहरूले हेलो रे।
भाइ बहिनीहरू उहाँ बियर सियर लिएर पुरा इन्जोयमा लाग्नु
भयो बियर मात्र हिँड्दा
ए आज विकेन्ड हो नि त यिनीहरूले।
रहेछ। ऊ बियर हेर्नु आज विकेन्ड हेर्नु, यिनीहरूले त भ्याउँछ आज त त्यसले त ऊ खोल्न पनि त्यस्तो आइडिया ल, त्यही खोल ओपनर रहेछ डस्टबिनमा ओपनर।
ऊ आइडिया डस्टबिनमा
इन्जोय इन्जोय।
हाई गर्दैछ।
भाइ बहिनीहरूले इन्जोय गर्दैछन् गाइजहरू, पार्कमा एकदम रमाइरहेका छन्। यता साइकलिङमा यता कुद्दै हुनुहुन्छ, यता
ए म साइकलिङ गरौँ न।
साइकलिङ यता कार्ड चाहिन्छ, कार्ड हुनु पर्यो साथी, नेट चाहिन्छ खोल्नलाई।
यसलाई त त्यो कार्ड अनि मोबाइलबाट नेट चाहिन्छ त्यो खोल्नलाई।
होइन क्या, 1 रुपियाँ त एक दिनमा पाइन्छ त,
पाइन्छ?
कहाँ त्यसरी चाहिँ कार्ड
पाइन्छ त।
1 रुपियाँ छिराएर, 1 रुपियाँ छिराएर
कसम से दिललाई भर्खर देखाइन्छु मैले। 1 रुपियाँ छिराउनु पर्दैन, अनलाइन पनि हुन्छ। अस्ति निकालेको मैले।
अहिले चलाउने?
के छ
अहिले त हुन्छ
अहिले त ओए भरे न।
के कोही मान्छे म त सिद्धो कि इन्डियामा भन्नु खोजिरहेको भरे पऱ्यो होइन क्या।
अय्यो।
मैले उसमा ट्राई गरेको इटिङ वेबबाट म्याच भयो नि त। मलाई थाहा थिएन त्यहाँ हुन्छ त, क्युआर हुँदो रहेछ। यसो
चलाउने अहिले?
होइन।
के होइन तपाईँहरूको यसो नि चलाउँ भनेको चलाउँला, नत्र त त्यति धेरै जाँगर छ भने चाहिँ यसो।
चलाउनु भए चलाइदिउँ। साइकल नचलाउने वर्ष भयो यार।
साथीहरू यहाँ के रहेछ ल हेरौँ।
यो त अस्तिको लागि बनाएर सेटअप गरेको, आजसम्म छ।
पुरा यस्तो कसको लागि गराएको होला गाइजहरू यहाँ हेर्नुहोस्
त्यहाँभित्र गएर हेर्नु न के रहेछ। अस्ति म जान लाग्थेँ,
ल
ल गाइजहरू हेर्नुहोस्, हामी यो थलामा आइरहेका छौँ अहिले। अब हामी म्याराथनको यो उसमा हामी लाग्दैछौँ। तपाईँहरूलाई देखाउँछ मैले यताको जानकारी पनि छ।
यहाँभित्र छिरौँ है त, देखिन्छ अहिले। अस्ति म फ्रीमै गएको म।
यहाँ ऊ गार्डहरू बस्नुभएको रहेछ। यो के हो यो
मिल्छ र?
पैसा लिन्छ कि थाहा भएन, सोधौँ न एकचोटि।
पैसा हुन्छ, यो के छ
आज पैसा लिन्छ नि।
लक्जमबर्ग अर्बन गार्डन रे।
यसभित्र भन्ने कुरो।
Can we go inside भन्ने सोध्ने त हो।
यो त लक्जमबर्ग
गार्डनहरू
भनेपछि यो केसको लागि बनाएको थाहा छैन।
सोधौँ न, सोध्दै के हुन्छ र।
ल हामी जाँदै हुनुहुन्छ त्यहाँ के रहेछ भनेर हामीले यसो हेरौँ भन्ने कुरो छ।
मारलाई जाऊ सोध न।
हाम्रो साथी राजन भुसाल उहाँ जाँदै हुनुहुन्छ, यसो गाइजहरू
हाम्रो राजन भाइ गयो,
भित्र जान सक्नुहुन्छ भनेर। के रहेछ
जानु मिल्छ? ल हामी जाँदैछौँ राजन भाइले।
के रहेछ गाइज, हामीले यहाँ अब यसो हेर्दैछौँ यहाँभित्र होइन, यहाँ जान पाइन्छ भन्ने कुरो भयो।
ल साथीहरू भित्र के रहेछ हामी हेर्छौँ ल।
के रहेछ भन्ने कुरो गाइज हामी यहाँ
हेलो
ल गाइस हेर्नुहोस्, अब तपाईँहरूलाई एउटा नयाँ
राजन यहाँ हामी
ल
जर्नीभित्र
पत्ता लागेको छ। ओ my God गाइजहरू हेर्नुहोस् त, यहाँ त यहाँ जहल रहेछ त गाइज।
ओए खतरा रहेछ यार।
यस्तो के यहाँ होइन, हरेक कुरा भित्र छिर्न र जान चाहिँ पाइन्छ। सोध्नु पऱ्यो कि एकचोटि, टक्कै
ल हेर्नुहोस्
हो
सोधेपछि सब उनीहरूले आफै सिस्टम भनिदिन्छ कि।
गाइजहरू, यहाँ हेर्नुहोस् यस्तो ठाउँमा आइरहेको।
यहाँ हामीले फ्रेन्च नै बोल्नुपर्छ, क्या लक्जमबर्ग चाहिँ बोल्नुपर्छ भन्ने छैन कि, इङ्ग्लिसमा बोल्ने हुन्छ। भित्रभित्र एक
ल गाइजहरू यो उसमा यो के भन्छ गार्डनमा
सही हो सही हो। ल साथीहरू अर्बन गार्डन रे, क्या दामी रहेछ।
तपाईँको उसभित्र गयो नि, हामीले यसो राख्छौँ नि नेपालमा, क्या त्यसलाई के भन्छ अरे भन्न आयो ठ्याक्कै तपाईँले हामीले यसो के अरे ग्रिन हाउस, के ग्रिन हाउस प्लान्टेसन भन्नु
अँ अँ सही रहेछ।
होइन, कति कति उम्को यहाँ कति गर्मी हो त्यो हावामा त्यो घामले उसकै के अरे खेतीहरू हुन्छ है, अक्सिजन खेतीहरू त्यस्तो
हावा नछिरेर हो क्या। अँ सही छ साथीहरू यहाँको भ्युज।
हेर्नु उसको त्यो हात हात टाँसिन्थ्यो सेतो होला नेपालमा हात
यो हाम्रो के भन्छ यो साथी उसमा हातमा छ केटाटीमा हामीले यो छाप लाउँथ्यो होला है, नेपालमा के भन्छ यो त्यति याद आएन अहिले, भुलियो होइन।
अँ खै के भन्छ यसको
यो हामीले त सानो बच्चामा यसरी हातमा छाप लगाउँथ्यो,
दाम बसाएर यसको ट्याटु।
धान बसाल्थ्यो यो।
यहाँ प्लान्टहरू रहेछ, सानो स्मल गार्डन खतरा रहेछ।
के के लेख्नु भएको छ यो
इङ्ग्लिस पनि छ। यसो
यहाँको बारेमा लेखा रहेछ।
यो बारे के को ठाउँमा
ओइ डाइनोसरको नि फोटो त्यहाँ।
डाइनोसर टेराको रहेछ त।
डाइनोसरको बारेमा देखाउनु भएको रहेछ। अब डाइनोसर त लोप भइसक्यो गाइजहरू।
यो डाइनोसरको जमानाको प्लान्टहरू रहेछ क्या। बत्ती नै बलाएको छ यार। ल
यो त आर्टिफिसियल होला।
जमानामा
बत्ती बलाएको छ है प्लान्टहरू। यो कलर हालेको हो तर
तर यो डाइनोसरहरू त ऊ भएर सकिएको अरे नि, आँधी तुफानहरू यस्तो आएर सकिएको अरे सकिएको।
त्यो एक्जिस्ट गर्न सकेन कि तिनीहरूले त्यो इन्भाइरोमेन्टमा।
र त अहिले के डाइनोसरहरू बेला बेला के
भनेपछि
पढ्नु होला त, इभोल्युसन पढ्यो हो त साइन्समा।
मान्छे खाने है त।
त्यो बेला भनेपछि प्लान्टहरू यो बल्ने रहेछ होइन, उज्यालो। यो त अहिले त कलर गरे यिनीहरूले, त्यो बेला त रियलमै लाइक यसरी साइनिङ होइन कलर।
यो त लाइटिङ हो, बल्ल त होइन। यस्तो होइन, यहाँदेखि यस्तो यो अँधेरो छ नि, यसलाई झ्याप्प देखिन्न भनेर एट्र्याक्ट गराउन चाहिँ लाइटिङ होला, उस यो आर्टिफिसियल हो,
ल गाइजहरू कलर कलरको यहाँ। तर
अँ
तर हुन चाहिँ यस्तै हुन्छ कि
गाइजहरू यो त खास
अँ
तर कुनै कुनै चाहिँ रियलमी हो।
नेचुरलै हो गाइजहरू, पुरै
नेचुरल कोही कोही नेचुरल हो, कोही यो नेचुरल हो,
यसलाई कन्फ्युज नहुनु होला गाइजहरू, यो नेचुरलै हो। यो प्लास्टिक भनेर झुकिनु होला, यो
कुनै नेचुरल कुनै
नेचुरल हो।
नेचुरलै हो। हामी यसमा
अँ हो रहेछ यो गमला। ल माटोसहित नेचुरल हो मुला,
नेचुरलै हो के, कहाँ प्लास्टिक भने नेचुरल हो,
नेचुरल हो पुरै माटोसँगै।
पुरै नेचुरल हो क्या यो।
ओइ क्या सफ्ट रहेछ यार।
पुरै सफ्ट छ।
त्यो जेलीफिस जस्तो कि
अँ नेचुरलै हो।
यस्तै हाम्रो गाउँतिर पनि पाइन्छ गाईहरू, तर यसको नाम के के भन्छ यहाँ
एउटा पियारको फुल ए होइन त,
स्याहारको फुल होइन यो यस्तो पनि पाइन्छ कि हाम्रो के के भन्छ कि नाम पनि भुल्यो अरे यो पनि पाइन्छ।
पतरे सतरे पतरे फुल भन्ने जस्तै।
अँ
हाम्रो राम्रो घाँस राउलो घाँस हामीले गाउँमा अलि भर्खर काटेर एकचोटि पलाएको यस्तो घाँस हुन्छ भन्छ, यो त राउलो घाँस हो,
ओ यो त के हो?
खर होइन र, खर के
राउलो खर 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 के राउलो एकचोटि काटेर पलाएको चाहिँ
खर खर
ए यो उस पुरी होइन र,
उमेर। यो त तामा जस्तो छ गाई, के हो यो त? होइन तामा होइन होला यो त
तामा त होला नि। होइन होइन,
बाँस हो कि उसको सानो खाले बाँस क्या,
बाँसको, यो बाँस हो, कुरिलो बाँस तामा खाले हो है।
यो त के हो? यो भुइँ हो,
त्यो त भइ नै हो।
फेरि यो के यो भुइँ भयो, यो पार्कमा यस्तो गाईहरू ल यो त के
भुइँ रहेछ, भुइँ हो क्या यो होइन, भुइँ। ल गाइजहरू
केही न केही त एक्सपिरियन्स।
भन्ने
ए प्रायः त हेर्नु
दामी रहेछ है क्या, एकछिन त अर्कै दुनियाँमा आए जस्तो भयो नि होइन।
ल। यो पनि हुन्छ हाम्रो फरेनतिर हुन्छ साथी गाईहरू। यो के भन्छ झुसे जस्तो, यो पनि हाम्रो गाउँमा यो के भन्छ यसलाई भुलिहालेँ।
फुर्र हुन्छ
खोलातिर पाउँदैन यस्तो।
खोलातिर यो खरेलतिर पनि पाइन्छ हाम्रो।
यो रुखै क्या दामी छ यो व्हाइट कलरको।
यो हाम्रो दिदीबहिनीहरूले तिहारमा माला बुनेर हामीलाई लगाइदिनुलाई झुडाएर आए जस्तो यहाँ सायद नेचुरलै हो साथी। यो मखमली के भन्छ यसलाई होइन, एकदम राम्रो छ। यी धुपे सल्लो यहाँ सल्लो हुनुहुन्छ यहाँ यो पुरा गाईहरू। यो पाली हाम्रो सानोमा लाउने चाहिँ धेरै रहेछ। यो तिहारमा यो क्या सूर्यमुखी फुल पनि हुनुहुने रहेछ यहाँ गाईहरूले, सूर्यमुखी फुल नेचुरलै हो है साथी।
सब नेचुरलै रहेछ।
गाईहरू सब कन्फ्युज नहुनु होला, पुरै नेचुरलै हो। यो धानको बाला जस्तो यो के भन्छ यहाँ यस्तो पनि राम्रो हो।
क्या टल्किरहेको यार, सबै त्यो बलिरहेको छ क्या,
जाने अझ भयो पुग्यो।
अब बाहिर
कतिको
भयो
यहाँ निस्किने रहेछ भयो
कतिको
मजा आयो।
एकचोटि गाईहरू अब हेर्नु
कतिको मजा आयो। ए माथि पनि त रहेछ त, माथि त नहेरेको त म।
माथि हेऱ्यो होइन, माथि छ
हेर त रुखमै हो यार, त्यो माटोकै उसकै त्यो रुखमा उस गरेर न मोफिया लगाएर त्यो हाम्रो त्यो उस पलाउँछ नि के अरे त्यो च्याउ, त्यस्तै काठमै हो।
यहाँ नि आउन मिल्ने रहेछ नि यहाँ।
गार्डन प्यारा रहेछ त।
ओ यो के हो ल, ढुङ्गा टल्किरहेछ,
ल हेर्नु गाई यहाँ यस्तो गार्डन पनि यस्तो रहेछ यहाँ ट्याक्क बसेर
ए तपाईँ यो त के यस्तो
बस्न मिल्ने रहेछ ल।
यसरी टक्क लाएर
ए फोटो खिच्दा पक्कै रहेछ त।
चटक्कै फोटो खिच्ने बस्ने, फोटो होइन भिडियोमै।
यहाँ एउटा फोटो। आहा यस्तो यस्तो सुगन्ध आइरह, बास्ना यस्तो सेन्ट।
भिडियो
ओहो गाईहरू
ओए
बस्नु
यस्तो
होइन ठिक छ, जाऊ तिमी जाने यसपालि, खिचिरहन, फोटो त पर्दैन।
म गरिदिन्छु, म गरिदिन्छु।
आइरह, यस्तो मजाको आइरह।
ल साथीहरू यहाँ आनन्दको है
ल साथीहरू हामी यता एकदम
टक्क लगाएर, यो चाहिँ
टक्क लाएर यस्तो स्माइल आएको त्यहाँ बस्नु त पालाको रहेछ।
रियलै हो, डाइनोसरको पालाको रहेछ यो सबै। यो जुन पनि यो छ नि भित्र गार्डन
त्यहाँ बसेर गर्दा कस्तो स्माइल कस्तो मजाको आइरह, त्यहाँको सुगन्ध त्यसलाई थाहा पाउनु न, यस्तो स्माइल आइरहेछ।
हो यार,
आमामा फोटो पनि बवाल आउँदो रहेछ हौ गाईहरू।
साँच्चै बास्ना आएछ यार।
दामी आयो ल,
आमामा
बस्ने हो तिमी?
यसो बस्दिउँ न, ट्राई हान्दिउँ न।
आमा ह्यान्डसम एकदम बवाल आउँदो रहेछ यार।
ल राजनको बाला ल
एक घन्टा फोटो पनि हाल्नु पर्ने थियो यार।
तर फोटो त दामी बनाइदियो यो च्याट्ट भएर लिक्समा है
अनि दामी आउँदो रहेछ यार। तिमीले मोबाइल ल्याए नि फोटो हान बवाल आउँदो रहेछ यार।
ल, खतरा आएछ है राजन भाइ त। यो ठाउँै दामी छ क्या।
फोटो त त्यो भिडियोलाई काट्ने त भनेको ट्याक्क छ।
होइन होइन तिम्रोबाट हाने पनि हुन्छ क्या, हान त हान त जस्तो हान हुन्छ बवाल आउँछ।
मेरो त कहाँ आउँछ
हेर त लाइट तिम्रोबाट
फर्स्ट अफ अल त यो गार्डन दामी छ होइन, यहाँको यस्तो मजाले प्रिपेयर गरेको छ यिनीहरूले होइन।
बवाल।
यहाँ फोटोसुट हुँदैछ अब। ल साथीहरू हामी त्यहाँबाट निस्क्यौँ,
ल निस्किएर अब साथीहरू फेरि हामी अब म्याराथनकै लागि अब हामी माहौलको लागि हामी अगाडि बढ्दैछौँ।
अगाडि जाँदैछौँ अब।
गाईहरू बेला बेलामा तपाईँहरूलाई हामीले यहाँको बारेमा देखाइरहनेछौँ। यो लक्जमबर्ग, यो हाम्रो यो लिम्पसबर्गको यसभित्र गार्डन यो हो। अब यहाँबाट हामीहरू
थिएटरबाट पछाडिपट्टि
यो चाहिँ थिएटर भन्ने ठाउँ पछाडि।
थिएटर भन्ने ठाउँ। अब हामी यहाँबाट उता झर्ना जस्तो हामी झर्नाहरू पनि देख्न सक्नुहुन्छ।
ल, यतापट्टिबाट निक्लिउँ नि त, यताबाट हेमुलस निस्क्यौँ होइन,
हामी फेरि अब गार्डन,
ल।
गाह्रो
अब हामी गार्डनमा आउँदैछौँ फेरि बाहिरी गार्डनमा अब निस्केर अब हामी यहाँ।
हेमुलसमा ट्याक्क निस्केर हेमुलसबाट यसो हेरिदिउँ।